जो बालबालिकाले पछि गएर तिनै आमालाई आफ्नो आमाको रूपमा स्वीकार गर्छन्, आफ्नो अभिभावकको रूपमा स्वीकार गर्छन्। कम्तीमा उनीहरूलाई पारिवारिक वातावरण दिनुपर्छ भन्ने निम्न जीवनमा मेरो कोही छ, मलाई माया गर्ने कोही छ, मलाई माया गर्ने अभिभावक छ। बच्चाले एउटा गाउँमा हुर्किन पाउनुपर्छ, गाउँको परिवेशमा उनले सिक्न पाउनुपर्छ, उसका साथीभाइहरू हुनुपर्छ, उसको खेल्ने ठाउँ हुनुपर्छ। त्यसकारण तपाईँले बालग्रामलाई एउटा गाउँको रूपमा देख्नुहुन्छ। अब एउटा ठुलो बच्चाले म भाइ बहिनी छोडेर म एक मिनट पनि बस्न सक्दिनँ भन्छ भने मैले त्यसलाई रुवाएर त्यसका साना बच्चाहरू लिएर आउँदा त्यसको मानसिक स्थिति के होला र कुन बालिकालाई कुन कार्यक्रम चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा त्यो बालग्रामले, त्यो बालग्राममा काम गर्ने कर्मचारीले त्यो ठाउँमा भिजिट गरेर त्यो ठाउँको परिवेश बुझेर, त्यो ठाउँको अवस्था बुझेर निर्णय गर्छ। र यो 50 वर्षमा यो बालग्राम अहिले हजुरआमा बालग्राम जस्तै भएको छ, जसले चाहिँ आएर यो परिवार स्वीकार गर्न सकोस्। जस्तो 5 वर्षभन्दा मुनिको बच्चो छ भने त्यो बच्चोले पहिलोपल्ट आमा भनेर बोलाउन यहीँ सिक्छ। भर्खर जन्मेको बच्चाले तपाईँले यहाँ देख्नुहुन्छ, जन्मिँदै गरेका भर्खर जन्मेका बच्चाहरू, हस्पिटलमा जन्मिँदै गरेका बच्चाहरू चाहिँ हामी गएर कुरेर उठाएर लिएर आउँछौँ। त्यो वडा अध्यक्षको जिम्मेवारीमा पर्छ कि त्यो एउटा बच्चाले दुःख पाएको छ, परिवारविहीन हुन पुगेको छ भने त्यसको वैकल्पिक स्याहारको व्यवस्था कसरी गर्ने भन्ने कुरा। एकजना महिला हुनुहुन्छ, उहाँलाई आमाको भूमिकामा राखिएको हुन्छ र उहाँलाई 10 जना अथवा 9 जना बालबच्चाहरू दिएको हुन्छ।
नमस्कार दर्शकवृन्द, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, तपाईँहरू समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज विशेष गरी तपाईँहरूलाई यसभन्दा अगाडिको भिडियो प्रस्तुत गरिसकेको छु, जुन हरिकाजी ढुङ्गानाका छोराहरूलाई जुन स्कुलले पढाइरहेको अवस्था छ, फ्री स्कलरसिप दिएर पढाएको स्कुल सँगसँगै एसओएस जुन यति ठुलो संस्था छ, कतिजना मान्छेहरूलाई यसको विषयमा थाहा छैन। एसओएस बालग्राम सानो ठिमीका निर्देशक जो हुनुहुन्छ उहाँसँगको कुराकानी म जस्ताको तस्तै जोड्न चाहन्छु। सर नमस्ते।
नमस्कार।
सरको शुभ नाम?
मेरो नाम खगेन्द्र नेपाल हो र एसओएस बालग्राम सानो ठिमी चाहिँ भक्तपुर र काठमाडौँको ठ्याक्क सिमानामा छ, जसलाई सम्पूर्ण दर्शकहरूले बुझ्ने गरी भन्नुपर्दा यो कहाँ छ भनेर भन्नुपर्दा एसएलसीको पुरानो परीक्षा नियन्त्रण कार्यालयको ठ्याक्कै छेउमा छ, नजिकै।
एकदमै खुसी लाग्यो सर, धेरै ठुलो संस्था र धेरै उदाहरणीय कामहरू गरिरहनु भएको छ। साथै यो नेपालमा चाहिँ कति ठाउँमा छ सर?
एसओएस बालग्राम नेपालमा अहिले 10 ठाउँमा छ। पूर्वमा इटहरीमा, त्यस पछाडि आएर काभ्रेमा छ, भरतपुरमा छ, भैरवामा छ, सानो ठिमीमा छ। विशेष किसिमको बालबालिकाका लागि जोरपाटीको खगेन्द्र नवजीवन केन्द्रमा जो मानसिक र शारीरिक रूपमा चाहिँ चुनौती भएका बालबालिकाका लागि त्यहाँ विशेष किसिमको बालग्राम जोरपाटीमा छ। अनि त्यस पछाडि पोखरामा दुईवटा बालग्रामहरू छन्। एउटा बालग्राम नेपाली बालबालिकाहरूको लागि छ भनेदेखि अर्को एउटा बालग्राम नेपालमा यो तिब्बतीय शरणार्थीको समस्या हुँदाखेरि उनीहरूको बालबच्चाहरू पनि परिवारविहीन अवस्थामा रहेको देखिएकोले त्यहाँ टिबेटन बच्चाहरूको लागि पनि एउटा छुट्टै बालग्राम छ, जो चाहिँ रेड क्रसको परिसरभित्र छ पोखरामा। र अहिले भर्खरै 2 वर्ष भयो बनेको सबैभन्दा कान्छो बालग्राम चाहिँ धनगढी गेटा एयरपोर्टको नजिकै छ।
यो हाम्रो नेपालमा मात्रै छ कि वर्ल्ड वाइड? यो त वर्ल्ड वाइड हो नि सर?
यो संसारका 132 मुलुकहरूमा छ। करिब करिब 550 बालग्रामहरू छन् र ती 550 बालग्राममा 80,000 भन्दा बढी केटाकेटीहरू, बालबालिकाहरू अहिले चाहिँ एसओएसको पारिवारिक छत्रछायामा हुर्किरहेका छन्, बढिरहेका छन्, पढिरहेका छन्, रमाइरहेका छन्।
लगभग सर यो हजुर चाहिँ यो सानो ठिमीको निर्देशकको नाताले यहाँ चाहिँ कति जति हुनुहुन्छ जुन यो सानो ठिमीमा मात्रै छ?
अहिले तत्कालै भन्नुपर्दाखेरि अब यो बालग्राममा 155 जना बालबालिकाहरू छन् र भर्खरै मात्रै म बाजुरा, अछाम, जाजरकोट, कालीकोट, दैलेख यो जिल्लाहरूबाट चाहिँ यो परिवारको संरक्षणविहीन हुन पुगेका 24 जना बालबालिकालाई मैले लिएर आएँ। तर त्यहाँबाट आवश्यक कागजात बनाउन दुर्गम जिल्ला भएकोले गाह्रो भएकोले केही बच्चा बच्चीहरू छोडिएका छन् र तिनीहरू यो महिनाभित्र आउँछन् र करिब करिब ती 4-5वटा जिल्लाबाट 30 जना बच्चाहरू यो बालग्राममा भर्खर आइपुगेका छन्। आज 3 दिन भयो र ती बालबालिकाहरूलाई नै काउन्ट गर्दाखेरि अहिले 155 जना छन्। र यो बालग्राम सुरु भएको चाहिँ 1972मा, यो 50 वर्ष पुरानो बालग्राम हो र यो 50 वर्षमा यो बालग्राम अहिले हजुरआमा बालग्राम जस्तै भएको छ। र हामीको यस बालग्रामबाट चाहिँ 381 जना चाहिँ बालबालिकाहरू यहाँबाट हुर्केर पढेर बढेर अहिले आफ्नो सुखद जीवनयापन गरिरहेछन्। देशभित्रै बसेका छन्, कोही देश बाहिर बसेका छन्, राम्रोसँग बसेका छन्।
सर चाहिँ यो संस्थामा आबद्ध हुनुभएको लगभग कति वर्ष जति भएछ?
म यहाँ आबद्ध भएको 16 वर्ष भयो।
जस्तो सर हाम्रो देशमा चाहिँ विभिन्न ठाउँमा दुःखद अवस्थामा हुनुहुन्छ, कतिजनाले आमा बुवा गुमाएको अवस्था छ, अनाथ हुनुहुन्छ। संस्थाले यति धेरै हेरिरहेको छ र यो संस्था धेरैजसो ठाउँहरूमा थाहा नभएको हो कि या सरहरूले चाहिँ यसलाई विज्ञापन गर्न नचाहनु भएको हो कि के हो सर, यसको विषयमा अलिकति खुलाइदिनुहोस् न।
होइन, यो संस्थाको बारेमा थाहा नपाउने भन्ने कुरा चाहिँ हुँदैन, किनभने यो विभिन्न कक्षाका पाठ्यक्रमहरूमा पनि एसओएसको बारेमा, रेड क्रसको बारेमा लेखिएको छ। त्यसकारण हाम्रो स्कुल करिकुलममा यो संस्थाको बारेमा परिचय छ र बालबालिकाले आफ्नो लाइफको कुनै पनि क्षणमा त्यो कुनै पनि कक्षामा हुँदा यो पढ्छन्। एसओएसको बारेमा स्कुल करिकुलममा छ, सोसल स्टडिजमा पनि छ, अर्को विषयमा पनि छ, होइन। तर संस्थाले यसो भन्दैमा संस्थाको बारेमा जानकारी छैन भन्दैमा संस्थाले चाहिँ यो विभिन्न इन्स्टिट्युसनहरूले, प्राइभेट स्कुलहरूले, कलेजले, युनिभर्सिटीले विज्ञापन गरे जस्तो हामी कहाँ यस्तो यस्तो सुविधा छ, भर्ना हुन आउन सकिन्छ भनेर विज्ञापन गर्दै चाहिँ हिँड्दैन। नैतिक रूपले पनि मिल्दैन, किनभने हामी सामाजिक सेवाको क्षेत्रमा काम गर्ने मान्छे। तर के छ भने हामी विभिन्न तर्फबाट विभिन्न जिल्लामा रहेका बालबालिकाको अवस्थालाई जस्तो केन्द्रीय बाल कल्याण समितिले रिपोर्ट प्रकाशित गरिराखेको हुन्छ, जिल्ला बाल कल्याण समितिले पहिला रिपोर्ट प्रकाशित गरिराखेको हुन्थ्यो, त्यस्तै सिडिओ कार्यालयमा विभिन्न किसिमका मान्छेहरूले चाहिँ बालबालिकाले दुःख पाएको अवस्थामा सम्पर्क गरिराखेका हुन्छन्। हामी चाहिँ त्यस्तो माध्यमबाट र अर्को अहिले यो नेपालमा युट्युब जसरी विकास भइरहेछ, यो मिडियाको विकास जसरी भइरहेछ, यो मिडियाको माध्यमबाट पनि हामी ती बालबालिकाको पहुँचमा पुग्ने गर्छौँ। जस्तो भनौँ, पदम सिंह जो बाजुराको पत्रकार हुनुहुन्छ, यहाँ काठमाडौँको टेलिभिजनमा काम गर्नुहुन्छ, उहाँले चाहिँ बाजुराको हिमाली गाउँपालिकामा असाध्य विकट, त्यहाँ चाहिँ बाँदर पनि हिँड्न नसक्ने भिरमा मान्छे हिँड्नु पर्दो रहेछ, होइन। अब त्यस्तो किसिमको विकट ठाउँमा भएको दुःख पाएको बालबालिकाको बारेमा उहाँले चाहिँ जुन टेलिभिजनमा प्रसार गर्नुभयो, युट्युबमा प्रसार गर्नुभयो, त्यसलाई थाहा पाइसकेपछि हामी आफै त्यहाँ बाजुरामा पुगेर हामीले त्यो बालबालिकालाई रेस्क्यु गरेर लिएर आयौँ। त्यस कारण अहिले हाम्रो लागि बालबालिकाको लागि पहुँचको निमित्त चाहिँ यो मिडियाहरू पनि असाध्यै सशक्त माध्यम बनेका छन्। तर यसको अर्थ यो चाहिँ म क्लेम गर्दिनँ फेरि नेपालको हरेक कुना कन्दरामा एसओएसको बारेमा जानकारी छ, मान्छेहरूले जानकारी राख्छन् भन्ने कुरा, किनभने विभिन्न ठाउँमा मिडियाको पहुँच पनि छैन, पत्रपत्रिकाको पहुँच छैन, मान्छेको आफ्नो पहुँच छैन। त्यसले गर्दाखेरि धेरै ठाउँमा हामी पुग्न नसकेको होला, होइन।
मैले पनि अलिकति कुरा काटेँ सर बिचमा, जस्तो त्यही भन्न खोजेको, किनभने शिक्षित अलिकति पढेको व्यक्तिहरूलाई त थाहा भइहाल्छ यसको संस्थाको बारेमा सबै कुराहरू। जस्तो नपढेका व्यक्ति जो अनाथ हुनुहुन्छ, जस्तो गाउँ गाउँहरूमा चाहिँ एउटा खालको यो कार्यक्रम चलाउनु पाएदेखि यसको बारेमा थाहा हुन्थ्यो, किनभने पढेको व्यक्तिले त अभियसली पनि थाहा पाउने भयो। र हामी कति ठाउँमा हेर्छौँ, अब हामी मिडियाकर्मी जाने बेलामा चाहिँ त्यहाँका सिडिओ साहबहरू या त्यहाँको जुन विशिष्ट व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यस विषयमा पनि भन्नुहुन्न, किनभने कति ठाउँमा हामीले यस्ता बिचल्ली परेका बच्चाहरू पनि हेरेका छौँ। किनभने त्यो ठाउँसम्म सरहरू पुग्न सक्ने हरेक ठाउँमा त भएन, तर ती कुराहरू चाहिँ मैले सरले भने जस्तै त्यस्तो ठाउँमा चाहिँ कसरी पुग्न सकिएला, अझ यसलाई बढाउन सकिएला र यो एसओएसको बारेमा चाहिँ त्यहाँसम्म कसरी पुर्याउन सकिएला?
होइन, त्यसलाई मैले अर्को पाटोबाट कुरा गर्न चाहन्छु। जस्तो थाहा पाएन भन्दाखेरि पनि मैले चाहिँ यो बालबालिकाले दुःख पायो भने यसको दायित्व कसको हो भन्ने प्रश्नबाट म चाहिँ यसलाई हेर्न चाहन्छु। जस्तो भनौँ न, सुदूरपश्चिम र मध्यपश्चिममा हाम्रा दुईवटा भिलेज छन्, होइन। मध्यपश्चिममा सुर्खेतमा छ, सुदूरपश्चिममा धनगढीमा छ।
भने उहाँ त्यो बालग्रामले चाहिँ स्टेटको मुख्यमन्त्री, मन्त्री, सांसद सबै प्राय चाहिँ राजनीतिक कर्मीहरू जो हुनुहुन्छ, हाम्रो नेताहरू जो हुनुहुन्छ, उहाँलाई एसओएसको बारेमा पूर्ण रूपमा जानकारी छ। किनभने धेरै किसिमको उठबस भेटघाट उहाँहरूसँग हुन्छ। त्यस्तै गरी जिल्लाका धेरैजसो सिडिओहरूलाई एसओएस बालग्रामको बारेमा जानकारी छ। कुनै पनि बच्चाले दुःख पायो भने त त्यसको रिपोर्टिङ त हुने सांसदलाई हो, त्यसको रिपोर्टिङ हुने सिडिओलाई हो, त्यसको रिपोर्टिङ हुने मेयरलाई हो, होइन र? भनेपछि उहाँहरूलाई जानकारी भइसकेपछि उहाँहरूले बच्चाले यस्तो दुःख पायो भने हामीलाई एसओएसले रेस्क्यु गर्नलाई हामीले भन्नुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि हामीले गाउँमा गएर चाहिँ स्कुलले एडमिसनको विज्ञापन गरे जस्तो गर्नुभन्दा पनि हामीले जिम्मेवार मान्छेहरूलाई हामी यो ठाउँमा यसरी बसेका छौँ र बच्चाको भाषा, संस्कार, धर्म, संस्कृति सबैसँग मिल्ने गरी चाहिँ बालग्राम चल्नुपर्छ भन्ने नाताले काठमाडौँमा 50 वर्ष अगाडि स्थापना भएको बालग्रामलाई यो भेग, भाषा, संस्कृति मिलाउनकै लागि केटाकेटीहरू आफ्नै लोकालिटीको एसओएसमा हुर्क्युन् भनेर हामीले एसओएस बालग्रामलाई चाहिँ देशको पूर्वदेखि पश्चिमसम्म छरेर बनाएका छौँ।
एकदमै सर, तपाईँले भनेका कुराहरू र तपाईँले गरेको कामलाई एकदमै सम्मान गर्छु। र तपाईँले भने जस्तै हाम्रो देशमा नेताहरू त हुनुहुन्छ, ठाउँ ठाउँमा तपाईँले भन्नुभयो प्रदेश सरकारहरू त्यहाँका मेयरहरूसम्म कुरा पुग्छ, तर मैले कति ठाउँमा म गएको छु सर, होइन, हेरेको छु, यथार्थ देखेको छु। त्यस्तो अवस्थामा गएका बच्चाहरूलाई उहाँले हेरिरहनुहुन्न, तपाईँहरू समक्ष पनि पुऱ्याएको जस्तो लाग्दैन मलाई, किनभने कति ठाउँमा यस्तो कम्प्लेनहरू पनि आइरहेछन्, मैले प्रसारण पनि गरिरहेको छु, दर्शकहरूले पनि हेरिरहनु भएको छ, होइन। आज जस्तो तपाईँसँग भेट्न पाउँदा एकदमै खुसी लागेको छ। अबका दिनहरूमा सायद एकदमै मलाई सजिलो एउटा बाटो पनि भयो यहाँ सरसँग भेट्दा। अब त्यस्ता बच्चाहरूलाई मैले सक्दो यहाँसम्म पुर्याउने कोसिस पनि गर्नेछु। किन सर यो सर उहाँहरूको फुर्सद नभएर ती मान्छेहरूलाई चाहिँ केयर नगरेको हो कि आफू ठाउँमा पुगिसकेपछि ती बच्चाहरूको चाहिँ प्रति दायित्व होइन, हामी चाहिँ आफ्नो लागि मात्रै हेर्ने हो भन्ने खालको त्यस्तो सोच भएर हो कि किन सर यो संस्थाको बारेमा थाहा हुँदाहुँदै उहाँहरूले यहाँसम्म नपुऱ्याएर त्यसरी छोड्नु भएको छ, आफ्नो जिम्मेवारीदेखि हट्नु भएको छ?
त्यसलाई यसरी बुझ्नुभन्दा पनि बुझ्न कसरी अहिलेको परिवेश जुन हाम्रो नयाँ कानुन संविधानले जुन कुरालाई परिभाषित गरेको छ, कुनै पनि एउटा बच्चा चाहिँ कुनै पनि त्यो उसको आफू जन्मेको ठाउँबाट यदि अर्को ठाउँमा सर्नुपर्छ भने पहिलो कुरो त त्यो ओडाले डिसिजन गर्छ, होइन? त्यो वडा अध्यक्षको जिम्मेवारीमा पर्छ कि त्यो एउटा बच्चाले दुःख पाएको छ, परिवारविहीन हुन पुगेको छ भने त्यसको वैकल्पिक स्याहारको व्यवस्था कसरी गर्ने भन्ने कुरा। त्यस पछाडि यदि वडालाई त्यो कुरा सम्भव भएन भने त्यो मेयरकामा अथवा अध्यक्षकामा, गाउँपालिका अध्यक्षकामा पुग्नुपर्छ र त्यो गाउँपालिकाले चाहिँ निर्णय लिन सक्नुपर्छ कि त्यो बच्चाको वैकल्पिक स्याहारको व्यवस्था कसरी गर्ने। हामीले कुनै पनि ठाउँमा गएर, कुनै पनि जिल्लामा गएर सिधा बच्चा टिपेर ल्याउन सक्दैनौँ, जो कानुनको विपरीत हुन्छ। किनभने यो चाइल्ड ट्राफिकिङ भन्छ नि, होइन, त्यसको इस्युहरू धेरै हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ सम्बन्धित वडा कार्यालय, सम्बन्धित गाउँपालिका या नगरपालिका, उसले यसको जिम्मेवारी लिनुपर्छ भन्ने हामी ठान्छौँ। र यदि त्यहाँ छलफल गर्दाखेरि त्यो ठाउँमा अथवा त्यो गाउँपालिकामा त्यो बच्चाको लागि व्यवस्था गर्न सकिएन भने त्यो जिल्लाभित्र के गर्न सकिन्छ भन्ने कुरा जिल्ला तहमा गएर यसको चाहिँ डिसिजन हुनुपर्छ, यसको निर्णय हुनुपर्छ। र यदि जिल्ला तहमा पनि भएन भने त्यसको लागि उचित वैकल्पिक स्याहार के छ भन्ने कुरा त्यो जिल्लाको सम्बन्धित निकायले हामीसँग सम्पर्क राख्छ र हामीलाई सिफारिस गर्छ, हामी त्यो ठाउँमा पुग्छौँ। त्यसले गर्दाखेरि केटाकेटी कहाँ दुःख पाएका छन् भनेर हामीले खोज्दै जाने त एउटा ठाउँ छँदैछ, होइन? तर अर्को पनि पाटो के छ भन्दाखेरि सरकारले सबै नागरिकहरू, जन्मिएका जति सबै मान्छेहरूको चाहिँ रेकर्ड राख्ने, तिनीहरूको तथ्याङ्क राख्ने, तिनीहरूको जन्मको, मृत्युको, विवाहको सबैको चाहिँ तथ्याङ्क चाहिँ सम्बन्धित ठाउँमा राख्ने भएको हुनाले कुनै बच्चालाई अनायासै कुनै ठाउँबाट उठाएर ल्याउन मिल्दैन। नागरिक बन्ने उनीहरूको जुन हक छ त्यसलाई सुरक्षित गरेर हामीले चाहिँ भर्ना गर्नुपर्ने हुनाले सम्बन्धित वडाको सिफारिसको जरुरत हुन्छ, सम्बन्धित गाउँपालिका या नगरपालिकाको सिफारिसको जरुरत हुन्छ, सम्बन्धित सिडिओ को सिफारिसको जरुरत हुन्छ, त्यस पछाडि गएर उसको जन्म दर्ताको जरुरत हुन्छ, उसको बाबाआमाको मृत्यु दर्ताको जरुरत हुन्छ। त्यो मात्रै नभएर त्यो बच्चाको त्यति बेलाको अवस्थामा रहेको उसको अचल सम्पत्ति के छ त्यसको संरक्षण गर्ने पनि जिम्मेवारी रहन्छ। त्यसले गर्दा यी सबै कानुनी प्रावधान पुरा गर्नुपर्ने हुँदा कहिलेकाहीँ के हुन्छ भने दुःख पाएको बच्चो सम्बन्धित ठाउँमा गएर अथवा उसका आफन्तहरू सम्बन्धित ठाउँमा गएर भन्न नसक्ने अवस्थामा हुन्छन्, त्यो अवस्थामा छोडिने हो। र कहिलेकाहीँ अहिले हामीलाई सजिलो के भएको छ भने तपाईँहरू जस्तो मिडियाकर्मीले चाहिँ आम सञ्चारको माध्यममा प्रश्नहरू उठाइदिनुहुन्छ र तपाईँहरूले बच्चाका दुःखहरू, परिवारका पीडाहरू सेयर गर्नुहुन्छ। त्यो अवस्थामा चाहिँ हामी मिडियामा थाहा पाइसकेपछि हामी सम्बन्धित जिल्लामा हामी आफै जान्छौँ त्यो बच्चाहरूलाई रेस्क्यु गर्न र हामीले त्यसो गरी पनि राखेका छौँ। त्यसले गर्दा यसको लागि अलिकति बढी टाइम लाग्ला, तर हामी कुनै पनि जिल्लामा गएर कार्यक्रमहरू सञ्चालन गर्ने, विज्ञापन गर्ने, मान्छेहरूलाई बोलाएर हामी यस्तो काम गर्छौँ तपाईँहरू आउनुहोस् भन्ने गर्दाखेरि चाहिँ यो चाहिँ बिजनेस गरे जस्तो देखिन्छ होइन, जो संस्थाको चाहिँ मूल्य मान्यताभित्र पर्दैन। त्यसै कारणले अलिकति तपाईँहरूले देख्नुभएको होला हामी यसो गर्छौँ भनेर, तर तपाईँले एसओएस चिल्ड्रेन्स भिलेजेस इन्टरनेसनलको वेबसाइट हेर्नुभयो भने, एसओएस चिल्ड्रेन्स भिलेजेस नेपालको वेबसाइट हेर्नुभयो भने होइन, पढे लेखेका मान्छेहरूको लागि अरू पढे नलेखेका मान्छेहरूसम्म पुर्याउनको लागि प्रशस्त माध्यमहरू छन्, त्यहाँबाट तपाईँहरूले लान सक्नुहुन्छ।
अभियसली पनि, तर हाम्रो देशमा चाहिँ धेरैजसो अर्काको दुःख नहेर्ने खालको यो प्रवृत्ति भएका कारणले अब हाम्रो यो अर्काको दुःख नहेर्ने भन्ने बित्तिकै अब दर्शकहरूले गलत रूप लिनुहुन्छ होला, सम्पूर्णले होइन, कति व्यक्ति हुनुहुन्छ यस्ता, ती कारणले गर्दाखेरि नपढेका व्यक्ति, अनपढ व्यक्ति, गाउँमा केही नबुझेका व्यक्तिहरू त्यहाँ अनाथ हुनुहुन्छ भने अलिकति गाह्रो छ। जस्तो अहिले भर्खरै हजुरले भन्नुभयो 26वटा बच्चा लिएर आउनुभयो, त्यो ठाउँमा अब कति समयदेखि त्यहाँ बिचल्लीमा हुनुहुन्थ्यो होला। यस्तै अब एउटा अन्य धेरै ठाउँहरू हुनुहुन्छ जहाँ गाडीहरू पुगिसकेका छैन, एकदमै गाह्रो छ। त्यहाँका व्यक्तिहरू त हजुरको इन्टरनेटको माध्यम पनि छैन, धेरै गाह्रो छ, त्यहाँ मिडिया पनि छैन। त्यस्तो ठाउँहरूको कुरालाई चाहिँ मैले कुरा गरेको छु।
होइन, यसलाई त यसरी पनि हेर्नु पर्यो। फेरि हरेक उसको क्षमताको पनि कुरा आउँछ। जस्तो नेपालमा अहिले पनि 21% गरिबीको रेखा मुनि छ भनेर तथ्याङ्कले देखाउँछ होइन। त्यो कहिले 24% निस्किन्छ, कहिले 21% निस्किन्छ। मापन गर्ने प्रविधि प्रयोग गर्दाखेरि 30% भन्दा बढी पनि देखिएको छ। त्यस कारण नेपालमा गरिबी ज्यादा छ र गरिबीले परिवारको संरक्षणबाट विमुख हुने खतरा ज्यादा छ। त राज्यले पनि गएको 40 वर्षदेखि गरिबीको विरुद्धमा कार्यक्रम गर्दै गर्दा आज 40 वर्ष पार गर्दाखेरि पनि अझै पनि 21% गरिबीको रेखामुनि मान्छे छन्। राज्यको क्षमता त पुगिरहेको छैन भने हाम्रो पनि क्षमता सीमित छ होइन। त्यसले गर्दाखेरि हाम्रो सीमित क्षमताभित्र हामीले अधिकतम कसरी सेवा गर्न सक्छौँ भन्ने कुरा हामीले चाहिँ गरिरहेका छौँ। किनभने तपाईँले अहिले पनि नेपालको एसओएस नेपालको तथ्याङ्क शाखामा गएर हेर्नुभयो भने इटहरीदेखि धनगढीसम्मका बालग्रामहरू कुनै पनि बालग्राम चाहिँ क्यापासिटीभन्दा तल बसेर सञ्चालन भएको छैन, फुल क्यापासिटीमा चलेका छन् होइन। त्यसले गर्दाखेरि आफ्नो आफ्नो क्षमताको कुरा हो। त हामीले यो पनि राज्यको क्षमतालाई केही सहयोग गर्न, केही टेवा दिन भनेर सञ्चालन गरेको हो र हामीले त्यसमा भरपुर स्थानीय निकायसँग, जिल्लाको निकायसँग, स्टेटहरूको निकायहरूसँग समन्वय गरेर काम गरिरहेका छौँ र हामीले अहिलेसम्म पनि आफ्नो पूर्ण क्षमतामा सञ्चालन गरिरहेका छौँ।
जस्तो तपाईँको यो संस्थाबाट धेरै कुराहरू हामीले बुझ्ने मौका पनि पाइराखेका छौँ र अझै पनि अन्य दर्शकहरूलाई यस विषयमा कतिलाई थाहा थिएन भने मेगा टेलिभिजनबाट प्रसारण भएको यस कार्यक्रमलाई अवश्य हेर्नुहोला। साथै सबै कुराहरू त छर्लङ्गै भइसक्यो सर, हामीले बुझिसक्यौँ। यहाँ जब बालबालिकाहरू ल्याइसकेपछि यहाँ कसरी उहाँहरूको रेखदेख गरिन्छ सर, अलिकति त्यो पनि स्पष्ट गर्नु।
अब यो विश्वमा एउटा प्रश्न उठिरहेको छ कि बालबालिकाहरूलाई चाहिँ यो संस्थागत हेरचाहमा राखिनुहुन्न भनेर, र युरोपका धेरै मुलुकहरूमा र अमेरिकन मुलुकहरूमा पनि यो कुरा हटाउनुपर्छ भन्ने कुरा र धेरै ठाउँमा हटिसकेको पनि छ र एसियन मुलुकमा पनि यो प्रश्न टड्कारो रूपमा उब्जिएको छ र नेपालमा पनि बालगृहहरू कसरी सञ्चालन हुनुपर्छ भनेर सरकारले यसको कानुन बनाएको छ, यसको नियमावली बनाएको छ, यसको निर्देशिका बनाएको छ, यसको न्यूनतम मापदण्ड पनि तयार गरेको छ। त्यसले गर्दाखेरि यो बालबालिकाहरूलाई वैकल्पिक स्याहारमा राख्दाखेरि, संस्थागत हेरचाहमा राख्दाखेरि कम्तीमा उनीहरूलाई पारिवारिक वातावरण दिनुपर्छ भन्ने निम्न मापदण्डमा सरकारको कानुनले, नियमावलीले र निर्देशिकाले पनि बताउँछ। त एसओएसले चाहिँ तपाईँले यहाँ देखिरहनु भएको छ, धेरै घरहरू छन्, त्यो घरमा एकजना महिला हुनुहुन्छ, उहाँलाई आमाको भूमिकामा राखिएको हुन्छ र उहाँलाई 10 जना अथवा 9 जना बालबच्चाहरू दिएको हुन्छ र ती 9 जना अथवा 10 जना बालबच्चालाई उहाँले आफ्नो अभिभावकत्वमा बालबालिकालाई हुर्काउनुहुन्छ। बालबालिकाहरूको खानपिनदेखि लिएर स्वास्थ्यदेखि लिएर विकासका सम्पूर्ण कुराहरूको सुविधा त्यो घरमा पुर्याइएको हुन्छ र उहाँले आफ्नो जीवनको हरेक दिनको 24 घन्टा ती बालबालिकाहरूमा खर्च गर्नुहुन्छ र ती बालबालिकालाई हुर्काउनुहुन्छ, जो बालबालिकाले पछि गएर तिनै आमालाई आफ्नो आमाको रूपमा स्वीकार गर्छन्, आफ्नो अभिभावकको रूपमा स्वीकार गर्छन्। र विशेष गरी चारवटा सिद्धान्त यसको। पहिलो सिद्धान्त त जीवनमा मेरो कोही छ, मलाई माया गर्ने कोही छ, मलाई माया गर्ने अभिभावक छ भन्ने एउटा सिद्धान्त यसको पहिलो सिद्धान्त हो, जो अभिभावकमा आमाको रूपमा रहनुहुन्छ। त्यस पछाडि दोस्रो सिद्धान्त भनेको बालबालिकाले आफ्ना दाजुभाइ दिदीबहिनीसँग मिल्दै खेल्दै झगड्दै हुर्किन पाउनुपर्छ, दाजुभाइ दिदीबहिनीको बिचमा हुर्किन पाउनुपर्छ भन्ने दोस्रो सिद्धान्त छ। त्यसै गरी ती बालबालिकाहरू जो 9-10 जना घरमा बस्छन् तिनीहरूमा दाजुभाइ दिदीबहिनीको प्रगाढ सम्बन्ध हुन्छ। दसैँ मनाइन्छ, तिहार मनाइन्छ, राखी मनाइन्छ, हरेक किसिमका चाडपर्वहरू त्यो परिवारको एउटा गाँठोलाई, परिवारको बन्धनलाई सुदृढ गर्न हामी देशमा चलेका, हाम्रो संस्कारमा चलेका सम्पूर्ण धर्महरू, संस्कारहरू सबै कुरालाई पालन गर्छौँ। त्यो संस्कार मार्फत बच्चाले परिवारको चाहिँ गाँठोलाई, परिवारको सम्बन्धलाई कसरी बलियो बनाउने भन्ने कुरा सिक्छ। तेस्रो सिद्धान्त भनेको बच्चाले एउटा गाउँमा हुर्किन पाउनुपर्छ, गाउँको परिवेशमा उनले सिक्न पाउनुपर्छ, उसका साथीभाइहरू हुनुपर्छ, उसको खेल्ने ठाउँ हुनुपर्छ। त्यस कारण तपाईँले बालग्रामलाई एउटा गाउँको रूपमा देख्नुहुन्छ र यो बालग्राम भनेको छुट्टै गाउँ होइन, फेरि यो बाहिर जुन गाउँ छ त्यो गाउँको एउटा अङ्गको रूपमा छ। त्यसले गर्दाखेरि तपाईँले यहाँ देख्नुभयो होला आज यो बालग्रामभित्र यो बालग्रामका बालबच्चा मात्रै छैनन्, वरिपरिका कम्युनिटीका बालबच्चाहरू यहाँभित्र खेलिरहेका छन्, कुदिरहेका छन्। त उनीहरूको यसै हिसाबले यी बाहिरको समुदायको बालबालिकासँग पनि उनीहरूको साथीभाइको सम्बन्ध होइन, खेल्ने सम्बन्ध, हुर्किने सम्बन्ध, बढ्ने सम्बन्ध यसरी विकास भएको हुन्छ। र यो गाउँबाट उनीहरूले गाउँको परिपाटी के हो, गाउँमा के चल्छ के चल्दैन, गाउँमा कसरी चल्नुपर्छ, गाउँमा के के चिजहरू हुन्छन्, जस्तो बाल क्लबहरू छन्, युवा क्लबहरू छन्, पुस्तकालय छन् होइन, हाम्रो गाउँमा गाडीहरू कुद्छन्, हाम्रो बालबालिकाले तिनै गाडी चढेर सहर जान सिक्छन्।
एकदमै सर, जस्तो जुन हामी गाउँठाउँमा या आफ्नो सहरमा सानो उमेरदेखि आमा बाबाको माया ममताको साथसाथमा साथीभाइहरूको घुलमेलमा हामी हुर्किन्छौँ, त्यही वातावरण नै यो संस्थाले यहाँ दिने कोसिस गर्छ। साथै सर, कति उमेरसम्मको बच्चाहरूलाई ल्याउने गर्नुभएको छ?
हामीले बालबालिका भर्ना गर्दा एउटा कुरामा असाध्यै धेरै ध्यान दिन्छौँ। त्यस्तो बालबालिका हामी यो परिवारमा भित्र्याउँछौँ जसले चाहिँ आएर यो परिवार स्वीकार गर्न सकोस्। जस्तो 5 वर्षभन्दा मुनिको बच्चो छ भने त्यो बच्चोले पहिलोपल्ट आमा भनेर बोलाउन यहीँ सिक्छ। भर्खर जन्मेको बच्चाले, तपाईँले यहाँ देख्नुहुन्छ, जन्मिँदै गरेका भर्खर जन्मेका बच्चाहरू, हस्पिटलमा जन्मिँदै गरेका बच्चाहरू चाहिँ हामी गएर कुरेर उठाएर लिएर आउँछौँ होइन। आमाको कन्डिसन त्यस्तै भएको खण्डमा अथवा आमा चाहिँ मानसिक रूपमा विक्षिप्त भएको खण्डमा। त्यसले गर्दाखेरि जति सानो बच्चा भयो यो परिवारमा त्यति नै धेरै घुलमिल हुन्छ। त्यसले गर्दा सामान्यतया हामी 5 वर्षभन्दा मुनिको बच्चा भर्ना गर्छौँ भनेर हामीले नियम बनाएका छौँ। तर एउटा बच्चा चाहिँ अत्यन्त सानो छ, 2 वर्षको छ, 1 वर्षको छ, भर्खर जन्मेको छ, 3 वर्षको छ या 4 वर्षको छ, अर्को बच्चा चाहिँ 8 वर्षको 9 वर्षको छ भने हामी त्यो एउटा सानो बच्चालाई भर्ना गरेर त्यो 8 वर्षको बच्चा चाहिँ छोड्दैनौँ, किनभने उसले आफ्नो दाजुबाट विमुख हुन्छ, आफ्नो दिदीबाट विमुख हुन्छ। त्यस कारण हाम्रो अर्को एउटा चाहिँ एकदम दरिलो मान्यता के छ भने कुनै एउटा बच्चाले आफ्ना दाजुभाइ दिदीबहिनी गुमाउनु हुँदैन, एउटै परिवारमा हुर्किन पाउनुपर्छ। त्यस कारण तपाईँलाई अचम्म लाग्ला, खोटाङको एउटा परिवारमा 7 जना बच्चा रहेछन् होइन।
हजुर हजुर
त 7 जना बच्चामा सबभन्दा सानो बच्चा 2 वर्षको रहेछ भने सबभन्दा ठुलो बच्चा 14 वर्षको रहेछ। भनेपछि हामीले त्यो 14 वर्षको बच्चालाई छोडेर 2 वर्षको बच्चा लिएर आएनौँ, हामीले 7जना बच्चा लिएर आयौँ, जो कि यहाँ पनि उनीहरू यो परिवारमा पनि 7जना बच्चा एकै ठाउँमा बसेर हुर्किरहेका छन्। यो यसले के गर्छ भन्दाखेरि भोलि गएर एउटा बच्चा एउटा संस्थामा हुर्किने, अर्को बच्चा अर्को संस्थामा हुर्किने गर्ने हो भनेदेखि तिनीहरूको बिचको सम्बन्ध, दाजुभाइ दिदीबहिनीको सम्बन्ध रहँदैन। त्यसले गर्दाखेरि हामी सिब्लिङ भन्छौँ, एका घरका परिवारका छोराछोरीहरूलाई कहिले पनि छुट्याउँदैनौँ।
हजुर।
यो पारिवारिक संरक्षण विहीन हुने कुरा दुई किसिमले हुन्छ होइन। एउटा त बाबुआमाको मृत्यु भएर अरू कोही हेर्ने मान्छे नभएर हुनसक्छ।
अर्को हाम्रो सामाजिक समस्याको कारणले बाउ एकातिर अर्कै लिएर हिँडेको हुनसक्छ, आमा अर्कोतिर अर्कैसँग गएको हुनसक्छ, बच्चा चाहिँ बिचलीमा परेको हुनसक्छ। त्यसकारण कुनै पनि कारणले पारिवारिक संरक्षणबाट विहीन भएको बच्चा हाम्रो प्राथमिकतामा पर्छ। र यदि सिङ्गल बच्चा छ भने त्यो 5 वर्षभन्दा मुनिको बच्चा हुनुपर्छ, ताकि यो परिवारमा आएर उसले परिवार स्वीकार गर्न सकोस्।
जे होस्, तपाईँको 5 वर्षभन्दा माथिको भयो भने सम्भावना छैन।
सिङ्गल बच्चा छ भने 5 वर्ष होइन 7-8 वर्षभन्दा माथिको बच्चाले यो परिवार स्वीकार गर्न सक्दैन, त्यसकारण हामी भरिसके लिँदैनौँ। तर अघि मैले भने जस्तो 2-3 जना बच्चा छन्, एउटा 2 वर्षको छ, एउटा 8 वर्षको छ, अथवा एउटा 3 वर्षको छ, अर्को 10 वर्षको छ भने तिनीहरूलाई छुट्याएर लिने भन्ने चाहिँ हुँदैन। त्यो सानो बच्चाको कारणले गर्दा त्यो ठुलो बच्चा पनि आउँछ, किनभने आफ्नो दाजुभाइ दिदीबहिनीसँग हुर्किन पाउनु उनीहरूको अधिकार हो। त्यो अधिकारको संरक्षण एसओएसले गर्छ।
एकदमै सर, किनभने एउटा घरको परिवार 7-8 जना बच्चा छन्, आमा बाबा कुनै घटना या कुनै अवस्थाले त्यस्तो हुनुभयो भने चाहिँ सबैजनालाई यहाँ ल्याउने सिस्टम तपाईँले भन्नुभयो,
त्यसरी ल्याउन सकिन्छ। जस्तो अस्ति बाजुराकै कुरा गरौँ न, होइन, बाजुराको एउटा परिवार कस्तो रहेछ भन्दाखेरि एउटा बच्चा 2 वर्षको रहेछ, सबभन्दा कान्छो बच्चा, सबभन्दा जेठो बच्चा 8 क्लासमा पढ्ने 13 वर्षको रहेछ, होइन। मैले त्यो बच्चालाई के भने भनेदेखि, बाबु तिमी 2 वर्ष 9 र 10 यहीँ बसेर पढ, म तिमीलाई 2 वर्ष पछाडि पोखरामा हाम्रो ट्रेनिङ सेन्टर छ, म तिमीलाई त्यहाँ ल्याएर ट्रेनिङ दिन्छु, तिमी राम्रोसँग पढेर आऊ भनेपछि उसले म भाइ बहिनी छोडेर यहाँ 1 मिनट पनि बस्न सक्दिनँ भन्यो।
हजुर,
अब एउटा ठुलो बच्चाले म भाइ बहिनी छोडेर म 1 मिनट पनि बस्न सक्दिनँ भन्छ भने मैले त्यसलाई रुवाएर त्यसका साना बच्चाहरू लिएर आउँदा त्यसको मानसिक स्थिति के होला? त्यसले गर्दा मैले त्यो 14 वर्षको बच्चालाई पनि सँगै लिएर आएँ र अहिले ऊ भाइ बहिनीसँग यहाँ रमाएर बसेको छ। हिजो स्कुल पनि भर्ना गरिदिएँ, खुसी भएर स्कुल जान थालिसकेको छ र आफ्नै भाइ बहिनीसँग ऊ बसिरहेको छ। र यो विशेषतः के हो भन्दाखेरि एका घरका परिवारमा जन्मेका बालबच्चाहरू छन् भने उनीहरूलाई हामीले यो क्राइटेरिया राखेका छौँ भनेर त्यसमा ज्यादै स्ट्रिक्ट भएर ती केटाकेटीहरूलाई त्यो पारिवारिक अधिकारबाट, सँगै हुर्किने अधिकारबाट वञ्चित चाहिँ गरिनुहुन्न भन्ने कुरा एसओएसले मान्छ।
Thank you so much sir, Mega टेलिभिजनलाई चाहिँ समय दिनुभयो। साथसाथै मेगा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक र युट्युब च्यानल पूजा फिल्म्स हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ सर अन्तिम?
अब अघि उहाँले भनिसक्नुभयो, तपाईँले सुनिसक्नुभयो कि एसओएसको चाहिँ प्रसार भएको रहेछ, मान्छेलाई थाहा भएको रहेनछ होइन भनेर उहाँले भनिसक्नुभयो। त्यस कारण म दर्शकहरूलाई के भन्न चाहन्छु भने आज तपाईँलाई एसओएस भन्ने संस्था पूर्वमा इटहरीदेखि पश्चिममा कैलालीसम्म होइन विभिन्न ठाउँमा 10 ठाउँमा छ। यो देशको सीमाभित्र जुनसुकै ठाउँमा दुःख पाएका बालबालिका छन् भने सम्बन्धित ठाउँमा तपाईँले खबर गर्नुहोस्, हामी त्यहाँ हाजिर हुन्छौँ, बच्चालाई रेस्क्यु गर्छौँ। तर अघि नै हाम्रो छलफलमा आइसकेको छ, हामी परिवारको संरक्षणबाट विमुख भएका बालबालिकाको लागि मात्र काम गर्छौँ। हामी गरिबीको विरुद्धमा त्यति धेरै काम गर्दैनौँ। फलानाले यो गरिब छ यसलाई यसरी मद्दत गर्नु पर्यो भने हामी दूर दराजमा पुग्न सक्दैनौँ। हाम्रा वास्तवमा 3टा कार्यक्रम छन्। एउटा कार्यक्रम भनेको के हो त भन्दाखेरि जुन बालबालिकाको पारिवारिक संरक्षण कम्प्लिटली गुमेको छ, पूर्ण रूपले परिवारको संरक्षणबाट बालबालिका विमुख भएका छन्, त्यस्ता बालबालिकालाई एउटा नयाँ घर, नयाँ अभिभावक, नयाँ दाजुभाइ दिदीबहिनी, नयाँ गाउँ, नयाँ परिवेश दिएर हुर्काउने, उसको जीवनमा पुनः परिवारको सिर्जना गर्ने र उसलाई पुनः पारिवारिक वातावरण दिने र त्यो वातावरणलाई हुर्काउने हाम्रो एउटा यो पहिलो कार्यक्रम हो। यसलाई हामी बेस क्याम्पको कार्यक्रम भन्छौँ। यो हाम्रो आधारभूत कार्यक्रम हो। दोस्रो कार्यक्रम भनेको यदि बाबु अथवा आमा बितेर परिवार चाहिँ एकल अभिभावकको उसमा छ र अभिभावकको चाहिँ आम्दानी छैन, अभिभावकले त्यो बच्चा पाल्न नसक्ने अवस्था छ भने हामीले हाम्रो बालग्रामको सेरोफेरोबाट कम्तीमा पनि 50 किलोमिटरको क्षेत्रभित्र त्यस्ता परिवारहरू छन् भने हामी त्यो परिवारमै पुगेर ती बालबालिकाहरूको संरक्षण र विकासको लागि काम गर्छौँ। हामी उनीहरूलाई पढाउने, हुर्काउने, उनीहरूको चाहिँ पोषणको व्यवस्था गर्ने, त्यो परिवारलाई के को आवश्यकता हुन्छ, त्यो परिवारको अभिभावकलाई आवश्यक ट्रेनिङ दिने, उनीहरूको विकास गर्ने, सिपको विकास गर्ने र आफै बाँच्न सक्ने वातावरण बनाउने, त्यसमा हामी प्रयास गर्छौँ। यो दोस्रो कार्यक्रम हो। तेस्रो कार्यक्रम भनेको यदि बालबालिका बाआमा बितेर बाआमाको संरक्षण विहीन भए, तर यदि कोही काकाले राख्न चाहन्छ, मामाले राख्न चाहन्छ, फुपूले राख्न चाहन्छ या अरू कुनै आफन्तले राख्न चाहन्छ, बच्चालाई माया चाहिँ गर्न चाहन्छ तर उसँग स्रोत साधन छैन, त्यो बच्चालाई खर्च गर्ने पैसा छैन, स्कुल पढाउने क्षमता छैन भने हामी त्यो बच्चालाई त्यही आफन्तकोमा राखेर हामी चाहिँ आवश्यक सहयोग पुर्याउँछौँ। यसलाई हामी किन्सिप प्रोग्राम भन्छौँ, आफन्तकोमा राखेर हेरचाह गर्ने प्रोग्राम भन्छौँ। त्यसकारण हामी यो तिनवटा कार्यक्रम मार्फत दुःख पाएका बालबालिका र तिनका परिवारमा हामी पुग्ने प्रयास गरिरहेका छौँ र कुन बालिकालाई कुन कार्यक्रम चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा त्यो बालग्रामले, त्यो बालग्राममा काम गर्ने कर्मचारीले त्यो ठाउँमा भिजिट गरेर त्यो ठाउँको परिवेश बुझेर, त्यो ठाउँको अवस्था बुझेर निर्णय गर्छन्।
हस्, thank you sir, thank you so much.
धेरै धेरै धन्यवाद।
दर्शकबिन, एसओएसका निर्देशकज्यूसँगको कुराकानी मैले जस्ताको तस्तै पेश गरेँ। साथसाथै एसओएस भन्ने बित्तिकै तपाईँहरूलाई बारम्बार सरबाट पनि कुरा आइसकेको छ, हामीले बुझाइसकेका छौँ। यो संस्था भनेको जसको घरबार छैन, एकदमै नाजुक अवस्थामा हुनुहुन्छ, आमा बाबा हुनुहुन्न, उहाँहरूका लागि मात्रै बनेको हो र गरिबीमा भएका लागि सबैका लागि भन्ने कुरा हुँदैन भनेर भन्नुभएको छ। त्यसै कारणले गर्दा कुनै अनाथ हुनुहुन्छ, आमा बाबा गुमाउनु भएको छ, एकदमै बिचल्ली अवस्थामा भएका बच्चाहरूलाई प्लिज यस एसओएस संस्थासम्म ल्याइदिनका लागि हाम्रो सञ्चार माध्यमबाट तपाईँहरू समक्ष हामीले यो म्यासेज छोडेका छौँ। यहाँ सबैले अवश्य पनि यस भिडियोलाई सम्पूर्ण दर्शक समक्ष पुर्याएर सहायता गरेर ती दुःखमा परेका व्यक्तिहरूको उद्धार गर्नुहुनेछ भन्ने आशाको साथसाथमा म यस स्थलगत रिपोर्टिङबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।